सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ।
बागमती प्रदेशको राजधानी समेत रहेको हेटौँडाको मदनभण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत रहेको हेटौँडा अस्पतालको स्तर उन्नति र सुधार गर्नका लागि मदनभण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना गरिएको हो। यसको स्थापना विक्रम सम्वत 2076 साल असोज 2 गते राजपत्रमा ऐन प्रकाशित भएपछि भएको हो। मदनभण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले निरन्तर हेटौँडा अस्पतालको मर्मत सम्भार, स्तर उन्नति उकास्ने काम र गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नमा लागि परेको छ। बागमती प्रदेशको मकवानपुर जिल्लामा रहेको हेटौँडा अस्पताल स्वास्थ्य विज्ञानको क्षेत्रमा पछाडि परेको साथै हेटौँडामा ठूलो अस्पताल नभएको, जसको कारण गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्नका लागि पहिला बिरामीहरू छिमेकी जिल्ला काठमाडौँ, चितवन, वीरगञ्ज जानुपर्ने समस्या थियो भने अहिले मदनभण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना भएपछि यो समस्या क्रमशः हट्दै गएको छ। मदनभण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले अहिले मूलभूत 3 विषयमा काम गरिरहेको छ, जसमा स्तरीय स्वास्थ्य सेवा, स्वास्थ्य क्षेत्रमा हुने अनुसन्धान र विशेषज्ञ चिकित्सकहरू हेटौँडामा उत्पादन गर्ने रहेको छ। स्वास्थ्य विज्ञान क्षेत्रमा 13 वटा जिल्लालाई आबद्ध गरेर हेटौँडा अस्पताललाई मूल अस्पताल बनाएर काम गर्ने र पहिला हेटौँडा अस्पतालले दिने स्वास्थ्य सेवा र अहिले मदनभण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान भइसकेपछि दिने सेवाहरूमा सुधार आएको मदनभण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक डाक्टर हरिबहादुर खड्का बताउनुहुन्छ।
मदनभण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान बागमती सरकारले अब मकवानपुर जिल्ला, समग्र बागमती प्रदेशको मकवानपुर जिल्ला स्वास्थ्य क्षेत्रमा पछाडिएको हुनाले र यहाँ स्तरीय अस्पताल, विशेषज्ञ अस्पताल नभएको हुनाले बागमती सरकारको पहलमा 2076 सालको ऐनमा चाहिँ नि मदनभण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान को ऐन बन्यो र त्यो अनुसार चाहिँ प्रारम्भ भयो। र अहिले अब यसको मूलभूत तिनवटा उद्देश्य लिएर यो स्थापना भएको हो। एउटा यसले चाहिँ नि अस्पताल भएको हुनाले यसले अस्पतालबाट चुस्त दुरुस्त, सर्वसुलभ विशेषज्ञ स्तरीय सेवा दिने एउटा यसको मूलभूत लक्ष्य हो। अर्को चाहिँ नि मेडिकल क्षेत्रमा हुने अनुसन्धान गरेर जनतालाई प्रत्यक्ष रूपमा सेवा दिने र अनुसन्धानको कार्य पनि गर्ने भयो। र तेस्रोमा चाहिँ अब मेडिकल विधामा, चिकित्सा विधामा चाहिँ नि यसले म्यान पावरहरू, जनशक्तिहरू उत्पादन गर्ने, शैक्षिक कार्यक्रम सञ्चालन गर्ने मूलभूत तिनवटा उद्देश्य छन्। यो उद्देश्यभित्र अरूभित्र धेरै कुराहरू छन्। त्यसरी अब यो बागमती प्रदेशमा रहेको मकवानपुर जिल्लामा स्वास्थ्य क्षेत्रमा अलिक पिछडिएको हुनाले र यहाँ मेडिकल कलेज कुनै नभएको अवस्था भएको हुनाले र यहाँका जनताहरूलाई सेवा लिनलाई भरतपुर, काठमाडौँ धाउनुपर्ने, वीरगञ्ज धाउनुपर्ने अवस्था भएको हुनाले बागमती सरकारको पहलमै यो स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ निर्माण भएको हो। यो अनुसार नै चलिरहेको छ। अब अहिले हामी यो सुरु सुरुको अवस्था भएको हुनाले धेरै नीति नियम कानुन बनाउने कुरामा हाम्रो 7-8 महिना त्यसमा लाग्यो। अब यसमा चाहिँ नि अब अस्पताल सञ्चालन तथा व्यवस्थापन नियमावली बनाउने, कर्मचारीको व्यवस्थापनको नियमावली बनाउने, शिक्षकहरूको नियमावली बनाउनेतिर हामी लाग्यौँ र अस्पतालतिर अहिले हामी भित्र छिरेका छैनौँ, बाहिरबाट मात्रै हेरेका छौँ। अब सम्भवतः 1-2 दिनमा हाम्रो हेटौँडा अस्पताल विकास समितिका सम्पूर्ण अब सेवा सञ्चालन गर्ने विधि, सेवा सम्पत्ति सबै ह्यान्डओभर हुँदैछ। मदनभण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानकोमा आउने भनेको छ र त्यो आइसकेपछि चाहिँ हामीले प्रत्यक्ष रूपमा हाम्रो हेर्ने अधिकार हुन्छ र हामीले त्यसभित्र रहेर अब कुन कुन क्षेत्रलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, के के कुराहरू ग्याप छ, त्यो ग्यापलाई फुलफिल गर्छौँ। अब एकैचोटि त अब बामे सरेको चाहिँ हिँडेर कुद्न त सक्दैन, बिस्तारै बिस्तारै हुने हो। र अहिले तत्काल अब हामीले मदनभण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान आइसकेपछि बाहिरबाट हामीले अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा सहयोग गरेर आइसियुको सञ्चालन भएको छ। र अब अर्को वर्ष, यो वर्ष भनौँ, अब एक हप्ताभित्र चाहिँ हाम्रो डायलाइसिस पनि सुरु हुन्छ भन्ने छ। डायलाइसिस सुरु भइसक्ने थियो, तर डायलाइसिसको सबै कुराहरू पुरा भइसकेको छ। जनशक्तिहरू लिने, ट्रेनिङमा पठाउने सबै भइसकेको छ, ठाउँको व्यवस्थापन भइसकेको छ। त्यसमा चाहिँ हाम्रो युनिलिभरले एउटा मेसिन प्रदान गर्ने भनेको थियो र हेटौँडा उपमहानगरपालिकाले दिने भनेको थियो। त्यो चाहिँ नि भन्सारमा आएर केही कागजी कामहरूले रोकिएको छ र त्यो आइपुग्ने बित्तिकै हामी सायद वैशाखको दोस्रो हप्ताभित्र त्यो सेवा सुरु गर्छौँ। त्यसले गर्दा अहिले प्रत्यक्ष देखिने सेवा भन्नुहुन्छ भने पहिलाका सेवामा एउटा आइसियु सेवा र अर्को चाहिँ डायलाइसिस सेवा तुरन्त सुरु हुनेवाला छ। र अरू सेवा हामीले चाहिँ जस्तो अब इएनटीको सेवाहरू पहिला थिएन, नाक कान घाँटीको सेवा थिएन, त्यो सेवा थपेको छ। त्यस्तै अर्को चाहिँ हाम्रो मनोचिकित्सा विज्ञान होइन साइकेट्रीको सेवा थिएन, त्यो थपिएको छ। र अरू सेवामा चाहिँ डाक्टरहरू, विशेषज्ञ डाक्टरहरू थपिएका छन्, अरू सेवा पुरानै छन्। त्यसले गर्दाखेरि हामीले अब विशेषज्ञ स्वास्थ्य सेवा दिने उद्देश्यले नै मदनभण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अगाडि बढेको छ। र नेपाल सरकारका कतिपय कार्यक्रमहरू छन्, जस्तो टेलिमेडिसिनको कार्यक्रम छ, त्यो कार्यक्रम र बागमती प्रदेशभित्र चाहिँ नाक कान घाँटी आँखा दन्त सेवा संयुक्त रूपमा सञ्चालन गर्ने भनेको अस्पतालहरूमा, विभिन्न अस्पतालहरूमा गएर चाहिँ सेवा दिने अस्पताल छ। त्यो जिम्मेवारी पनि हामीलाई दिने तयारीमा छ हाम्रो क्षेत्रीय निर्देशनालयले, र त्यसको पनि तयारी गरिरहेका छौँ। र टेलिमेडिसिन हामी यहीँबाट सुरु गर्छौँ। टेलिमेडिसिन सुरु गरिसकेपछि दूरदराजमा रहेका अस्पताल त्यहाँको चाहिँ स्वास्थ्य केन्द्रहरूसँग त्यहाँ केही अब अप्ठ्यारोहरू आए, त्यहाँको डाक्टर साहबहरूलाई अप्ठ्यारो भयो, अब जस्तो कसैलाई बच्चा सम्बन्धीको केही समस्या तुरन्त अब कन्सल्ट गर्नु पर्यो, त्यहाँ बच्चा डाक्टर हुँदैन भनेपछि हामी उहाँहरूको एक्सरे, उहाँहरूको सबै हाम्रो रेकर्ड गरेर उहाँहरूले हामीसँग प्रत्यक्ष कुरा गरेर हामीले यहीँबाट चाहिँ उहाँहरूलाई दूरशिक्षातर्फबाट चाहिँ उपचार गर्न सक्छौँ। त्यस्तै अब आज बच्चा सम्बन्धी होला, भोलि स्त्री सम्बन्धी होला, हाडजोर्नी सम्बन्धी होला, होइन अब मुटु सम्बन्धी होला। त्यस कारण हामीसँग विशेषज्ञ डाक्टरहरू छन्, हामी समय अनुकूल मिलाएर त्यो चाहिँ टेलिमेडिसिनबाट पनि गर्ने तयारीमा छौँ। सम्भवतः सुरु अब हुन बाँकी नै छ, हामी तयारीमा छौँ, त्यो हिसाबमा नै हामी लागिरहेका छौँ र अरू सेवाहरूलाई नै चुस्त दुरुस्त बनाउन हामी लागि परेका छौँ। अब अहिले हाम्रो मौजदात अस्पताल जुन छ त्यो अस्पताल चाहिँ नेपाल सरकारको 50 बेड अनि विकास समितिको 100 बेड गरेर 150 बेड सञ्चालन हुनुपर्नेमा बेड अभावको र हाम्रो भौतिक संरचनाको अभावको आधारमा अब मुस्किलले 110-20 चलिरहेछ भनेपछि 110-20 चलिरहेछ, अहिले म्याक्सिमम् 20सम्म चल्छ, नत्र हाम्रो 110 चलिरहेछ रेगुलर रूपमा। भनेपछि अब यो नयाँ घर बन्दैछ, देखिरहनु भएको छ। यो नयाँ घरको विविध कारणले, अहिले कोरोनाको कारणले मेटेरियल नपाउने, कतिपय इन्डियाबाट निकाल्न पर्ने, अनि सरकारी नियम कानुन पुर्याएर चाहिँ खरिद गर्नुपर्ने, टेन्डर हाल्नुपर्ने, यी आदि इत्यादिले गर्दाखेरि चाहिँ अलिकता हाम्रो जसले कन्ट्र्याक्टरले जुन लिनुभएको थियो उहाँले टाइममा वैशाख महिनाभित्र चाहिँ बुझाइसक्नुपर्ने भनेको थियो। त्यो टाइमलाई चाहिँ अझ जेठ असारसम्ममा हामी सम्पूर्ण बुझाउँछौँ र त्यति बेला चाहिँ हाम्रो देशको प्रधानमन्त्री आएरै उद्घाटन गर्नुहुन्छ भन्ने चाहिँ अहिले जानकारीमा आएको छ। त्यसले गर्दाखेरि यो हस्तान्तरण भइसकेपछि त्यसमा 100 बेडसम्म सम्भव छ र त्यसमा हामीले चाहिँ माथि अझै एक तला थपेर र अरू सेवाहरूलाई, प्रशासनिक सेवाहरूलाई अन्त सार्दाखेरि 200सम्म त्यहाँ गर्न सक्छौँ। त्यसले गर्दाखेरि पहिलाको 100 र यो अस्पतालमा 200 चलायो भने 300 बेड सम्भव हुनसक्छ। 300 बेड भयो भने हामीलाई चाहिँ शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्नलाई, एमबिबिएसहरू पढाउनलाई, एमबिबिएस पछिको चाहिँ नि पोस्ट ग्रेजुएसन पढाउनलाई पनि बेडहरूको आवश्यकता, त्यो चाहिँ हामी त्यसपछि हामी लागि नै रहेछौँ। एमबिबिएस भनेको लामो कोर्स हो, 5.5 वर्ष 6 वर्ष लाग्छ र सुरुको 2 वर्ष त बेसिक साइन्स भन्छौँ, क्लिनिकल पढाइँदैन, हस्पिटलमा उनीहरू आउँदैनन्, कम मात्रामा मात्रै आउँछन्। तेस्रो वर्षबाट मात्रै अस्पतालमा आउँछन्। भनेपछि हामीसँग अझै अब अहिले सुरु भयो भने पनि 1-2-2-3 वर्ष त हामीसँग अस्पतालमा उनीहरूले उपयोग गर्न टाइम छ। सुरुको 2 वर्ष चाहिँ उनीहरूले फार्मेसी, माइक्रोबायोलोजी, बेसिक साइन्सहरू मात्रै पढाउँछन् र त्यसको लागि हामीले क्लिनिकल प्र्याक्टिसको लागि यही अस्पताललाई उपयोग गर्ने हो। हाम्रो 300 बेडको अस्पताल सुरु भइसकेपछि 50 जना विद्यार्थी पढाउन सक्छ, क्राइटेरिया त्यही छ। 330 बेडमा 50 जना विद्यार्थीलाई पढाउन सकिन्छ र हामीले 330 बेड हाम्रो चिकित्सा सेवा आयोगको क्राइटेरिया अनुसार हामीले पुर्याउँछौँ। उहाँको मापदण्ड पुर्याएपछि हामी त्यो भर्ना लिने हो। अस्पताल प्र्याक्टिकल गर्नको लागि यो अस्पताल सफिसियन्ट छ, पर्याप्त छ र त्यो तेस्रो वर्षमा मात्रै सुरु हुन्छ क्लिनिकल प्र्याक्टिस। भनेपछि पहिलो 2 वर्ष त हामीले अन्त्य राखेर पढाउनुपर्छ, उहाँहरूलाई डमीमा, उहाँहरूलाई अरूमा पढाउनुपर्छ, डाइरेक्ट मान्छेमा प्र्याक्टिस गर्न पाउँदैन। उहाँहरूले अब इन्जेक्सन लाउने, अरू कुरा गर्ने सिक्ने होइन, पुरा चाहिँ पोस्टमार्टम गर्ने सिक्ने, सबै कुरा चाहिँ पुरा मरेको मान्छे जुन छ लासमै उनीहरूले सबै प्र्याक्टिस गर्नुपर्छ। त्यो चाहिँ हाम्रो शैक्षिक कार्यक्रम चाहिँ यहाँ हुँदैन, यहाँ हाम्रो गौरीटारमा हुन्छ। त्यसपछि नलेज भिलेजमा हामीले लिएका छौँ, त्यहाँ हुन्छ र हाम्रो चाहिँ भुटनदेवीमा पनि छ। त्यहाँ घरको चाहिँ मास्टर प्लान भइरहेछ, अहिले 3, 4, 5 तला घर बन्यो, त्यो मास्टर प्लान भइरहेछ, त्यहाँ हुन्छ। अब 3 ठाउँमा हुन्छ। र एमबिबिएस बाहेक अरू विधा पनि सुरु गर्छौँ। फार्मेसीको ब्याचलर प्रोग्राम सुरु गर्छौँ, ल्याबको ब्याचलर प्रोग्राम सुरु गर्छौँ, नर्सिङको ब्याचलर प्रोग्राम सुरु गर्छौँ, त्यस्तै अनि एमबिबिएस पनि सुरु गर्छौँ, साथसाथै अरू चिकित्साको विशेषज्ञ सेवाहरू सुरु गर्छौँ। र त्यो चाहिँ हाम्रो चाहिँ नि त्यो एमबिबिएसको हकमा भन्नुहुन्छ भने त्यो तेस्रो वर्षबाट सुरु हुनाले हामीसँग टाइम छ। अस्पताल चाहिनेलाई तेस्रो वर्षमा मात्रै हो, त्योभन्दा अगाडि हामी चाहिँ अरू बेसिक साइन्सको कुराहरू पूर्वाधार चाहिँ हामी तयार गर्दैछौँ। त्यसले गर्दाखेरि चाहिँ नि हामीले चिकित्सा सेवा आयोगको मापदण्ड अनुसार नै गर्नुपर्ने हुन्छ, नत्र स्वीकृति पाउँदैन। र हाम्रो चाहिँ पोस्ट ग्रेजुएसन सुरु गर्ने भन्ने पनि लक्ष्य छ। यो अस्पतालको स्तर उन्नति भए सँगसँगै त्यो पनि सुरु गर्छौँ। त्यो पनि अहिले होमवर्कमै छ हाम्रो। एमबिबिएसको सम्भवतः यो वर्ष भ्याइँदैन, अर्को वर्ष मात्रै तयारी हुन्छ। पोस्ट ग्रेजुएसन प्रोग्रामको लागि अब यो दसैँ मङ्सिरभन्दा अगाडिसम्ममा सम्भव भयो भने सुरु हुन्छ, नत्र अर्को वर्ष मात्रै सुरु हुन्छ। र अरू अरू ब्याचलर प्रोग्राम चाहिँ हाम्रो जेठबाटै सुरु हुन्छ। अरू तिनवटा प्रोग्राम चाहिँ यसपालि सुरु हुने भयो। तिनवटा प्रोग्राममा पब्लिक हेल्थको प्रोग्राम छ, bachelor in public health BPH भन्छौँ। त्यो जनसमुदायमा काम गर्ने चाहिँ अब चिकित्सक नभइकन उहाँहरू पब्लिक हेल्थ एक्सपर्ट उत्पादन हुन्छ, त्यो यसपालिदेखि सुरु हुन्छ। र अर्को चाहिँ नि bachelor in laboratory sciences BMLT भन्छौँ, त्यो चाहिँ नि नितान्त क्लिनिकल यो अस्पतालमा चाहिँ ल्याबको प्रयोगशाला विज्ञ निकाल्ने हो, त्यो यसैपालिबाट सुरु हुन्छ। र ब्याचलर इन फार्मेसीको पढाइ हुन्छ जुन औषधि विज्ञान सम्बन्धी, त्यो चाहिँ यसैपालिबाट सुरु भइसक्यो भन्दा नि हुन्छ। हामीले फ्याकल्टीहरू सबै लिइसक्यौँ, हाम्रो पढाउने शिक्षकहरू सब लिइसक्यौँ, हाम्रो ल्याबहरू सबै चिकित्सा सेवा आयोगको मापदण्ड अनुसार भइसक्यो। र चिकित्सा सेवा आयोगको पदाधिकारीहरू आएर चाहिँ उहाँहरूले मापदण्ड हेरेर पुग्छ कि पुग्दैन क्राइटेरिया भनेर हेरेर गइसक्नुभयो। 95% हाम्रो सबै क्राइटेरिया पुरा भइसकेको छ। केही कुराहरू सुधार गर्नुपर्छ उहाँहरूले रेकमेन्डेसन दिनुभएको छ, त्यो धेरै धेरै ठुलो कुरो भएन। र यसपालि यो तिनवटा प्रोग्राम सुरु हुन्छ र अर्को वर्षको लागि अहिले मैले भने जस्तै त्यो प्रोग्रामको तयारीमा छौँ हामी। अनुसन्धानमा सबै कुराहरूको अनुसन्धान पर्छ, त्यसमा ल्याब मात्रै होइन, यसमा सबै चिकित्सा क्लिनिकल अनुसन्धान पनि छ, ल्याबको पनि हुन्छ, भ्याक्सिनको पनि हुन्छ, अरू जेसुकै पनि अनुसन्धान हुन्छ। र त्यो अनुसन्धान चाहिँ हाम्रो भवन उता कमानेमा छ र त्यहाँ चाहिँ त्यो जीविसको सम्पत्ति रहेछ। त्यो जीविसले चाहिँ हामीलाई हस्तान्तरण गरेको छ 10 कट्ठा, अनि त्यहाँ घर छ, त्यहाँ बनेको घर छ र त्यसमा अरू अरू हामीलाई घर बनाउने अरू थप्ने काम हाम्रो छ, हामी गर्दैछौँ। र त्यो अनुसन्धानले चाहिँ नि हाम्रो नेपाल अनुसन्धान परिषदको सहयोगमा र नेपाल अनुसन्धान परिषदको बागमती विभाग भनौँ प्रदेश विभाग पनि हुन्छ र 7वटा प्रदेशको एउटा विभाग पनि त्यहीँ बसेर काम गर्छ। हामी सँगसँगै भन्नाले हामी सँगसँगै कोलाबोरेसनमा सहयोगको रूपमा काम गर्छौँ। उनीहरूले पनि काम गर्नुहुन्छ, हामीले पनि काम गर्छौँ। त्यो अर्थात् संयुक्त रूपमा नै त्यो काम हुन्छ। त्यो भवन चाहिँ कमानीमा छ। त्यहाँ चाहिँ हाम्रो अनुसन्धान हुने हो, त्यहाँ ट्रिटमेन्ट हुने होइन र त्यहाँ चाहिँ ल्याबको पनि हुने होइन। चाहिने ल्याबहरू जुन अनुसन्धानमा हुने ल्याब हो, तर बिरामी जाँच्ने यता ल्याब चाहिँ होइन त्यो। अब यो यस्तो छ, यो चाहिँ अब यो एकदम एकदम चाँडोभन्दा चाँडो यो 5-6 महिनाभित्र सक्ने हाम्रो लक्ष्य छ। हामीलाई चाहिने बेसिक पूर्वाधारहरू हामीले अहिले भएको भवनमा, एक्जिस्टिङ भवनमै एडजस्ट गरेर चलाइरहेका छौँ। र यसको विस्तृत चाहिँ हाम्रो रेक्टर शिक्षा अध्यक्ष रेक्टर हाम्रो सतीश देवको जिम्मामा छ, उहाँको विभागमा पर्छ यो। र त्यो डिटेल प्लान चाहिँ उहाँलाई थाहा हुन्छ र अब कति छ के छ भन्ने कुराहरू चाहिँ अब त्यो मोटामोटी रूपमा चाहिँ अब त्यो प्रदेश सरकारले बजेट छुट्याएको छ, मदनभण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले बजेट छुट्याएको छ, त्यो बजेटमा रहेर र हामीले चाहिँ नि लगेको छौँ। डिटेलमा चाहिँ हाम्रो सतीश कुमार देवको यो त्यो डिपार्टमेन्ट अन्तर्गत पर्ने होला, उहाँ अन्तर्गत उहाँले चाहिँ भन्न सक्नुहुन्छ। मदनभण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान स्तरीय स्वास्थ्य सेवा, शैक्षिक कार्यक्रम र अनुसन्धान तिनवटा मूलभूत उद्देश्य बोकेर यो जन्मिएको संस्था हो। र विशेष गरी मकवानपुर जिल्लामा स्वास्थ्य स्थिति र पहिलाको तुलनामा चाहिँ नि धेरै रेफर हुने भएको हुनाले र यहाँ मेडिकल कलेज नभएको हुनाले यो यसको उद्देश्य, त्यही उद्देश्यलाई पुरा गर्न यहाँ यो मदनभण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान जन्मिएको हो। र 2076 साल असोज 2 गते राजपत्रमा जुन यसको ऐन निस्क्यो, त्यो ऐन अनुसार नै नियमावली बने। र साथसाथै अब हामीले 8 महिना जति हाम्रो चाहिँ अहिले भिसी विश्वराज जोशी रेक्टर, हाम्रो सदस्य शिक्षा अध्यक्ष डाक्टर सतीश देव, रजिस्ट्रार राजेश प्रसाई, म निर्देशक अस्पतालतिरको म डाक्टर हरिबहादुर खड्का र हाम्रो संयोजक चुडामणिजी हुन्छ। 5 जना पदाधिकारीहरूको चाहिँ नियुक्त भयो, 8 महिना भयो। र नियुक्ति सँगसँगै सुरुका चरणमा यो अब एकदम कोरा रूपमा थियो नियम कानुन, हामीसँग बनी बनाऊ घरहरू थिएन, बनी बनाऊ नियमहरू थिएनन्, सबै हामीले बनाउनु पर्दै गर्दाखेरि धेरै जसो समय हामीले चाहिँ नि मन्त्रालय, मुख्यमन्त्री कार्यालय, हाम्रो अनुसन्धान परिषद काठमाडौँमा, अनि स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय सबै ठाउँमा कोअर्डिनेसन गरेर र हाम्रो आन्तरिक कानुन मन्त्रालयमा कोअर्डिनेट गरेर खास नियम कानुन बनाउनेतिर लाग्यौँ। हामीले अहिलेसम्म अब त्यो ऐन आइसकेपछि हामीले कर्मचारी को सेवा सुविधा, कर्मचारी सम्बन्धीको ऐन, त्योलाई ऐनलाई टेकेर चाहिँ नियमावली बनायौँ। त्यो एउटा ठुलो उपलब्धि हो। त्यस कारण कर्मचारीको नियमावली बनिसकेको छ। र अर्को हाम्रो शैक्षिक कार्यक्रम पनि सञ्चालन हुने हुनाले शिक्षक सम्बन्धी नियमावली बनायौँ, त्यो पनि हाम्रो हामी आएपछि बनाएको हो। अर्को कुरो अस्पताल व्यवस्थापन तथा सञ्चालन नियमावली, अब कसरी अस्पताल सञ्चालन गर्ने त भने त्यो नियमावली बनायौँ। त्यसै मूलभूत रूपमा चाहिँ नि हामीले तिनवटा नियमावली बनाइयो ऐन आइसकेपछि। र हामीले हाम्रो पदाधिकारी आएपछि धेरैसो समय चाहिँ हाम्रो ऐन नियम बनाउनुमै लाग्यो। र साइड बाई साइड हामीले पूर्वाधार पनि निर्माण गर्नुपर्ने हुनाले हामीले यता भुटनदेवीमा चाहिँ नि 7 बिघा 12 कट्ठा समथिङ जग्गा, फेरि थप अरू जग्गा लिएर त्यहाँ चाहिँ हाम्रो मास्टर प्लान बनाउँदैछौँ। त्यहाँ चाहिँ हाम्रो पछिसम्मको लागि 5 वर्ष मास्टर प्लान बन्दैछ, पछिसम्मको लङ टर्म भिजनलाई हेरेर। र अर्को चाहिँ अस्पतालको 4 बिघा 12 कट्ठा जुन जग्गा छ, यसमा पनि कुन कुन ठाउँमा के गर्ने भन्ने मास्टर प्लान बनाएर र अस्पताललाई कुन ठाउँमा कुन कुन स्ट्रक्चर बनाउँदा राम्रो हुन्छ भन्ने हिसाबले त्यो पनि यताको पनि मास्टर प्लान बनाइरहेका छौँ। यसलाई पनि लागू गरेर राम्रो हुन्छ। र अरू सँगसँगै अब हामीले चाहिँ एकाडेमिक पनि सुरु गर्नुपर्ने हुनाले हामीले एकाडेमिक सुरु गर्नलाई अहिले एकैचोटि धेरै प्रोग्राम सुरु गर्दा अलिकति गाह्रो पर्ने हुनाले, धेरै व्यवस्थापन गर्ने हुनाले हामीले चाहिँ अहिले सुरुमा पहिलो वर्ष चाहिँ तिनवटा प्रोग्रामलाई विशेष गरी ब्याचलर प्रोग्रामहरू, bachelor in pharmacy, bachelor in laboratory अनि ब्याचलर इन पब्लिक हेल्थ, तिनवटा प्रोग्राम चाहिँ यसैबारीबाट सुरु गर्ने गरी हामीले चाहिँ नि तिनटै विधाको लागि चाहिने शिक्षकहरू, प्रशिक्षकहरू हामीले हायर गरिसकेका छौँ, लिइसकेका छौँ। र अब अर्को चरणमा अर्को वर्षकोमा चाहिँ हामीले एमबिबिएस र अनि पोस्ट ग्रेजुएसनको लागि र अस्पताल स्तरोन्नतिको साथसाथै यसको चाहिँ भौतिक भित्रका चाहिँ अब भौतिक सामानहरू पनि जोडजोड गर्नुपर्ने हुन्छन्, मर्मत गर्नुपर्ने चाहिँ त्यसको पनि हामी लागिरहेका छौँ। समग्रमा भन्नुपर्दा हामीले नियम कानुनको साथसाथै हामीले अब साइड बाई साइड हामीले चाहिँ नि भौतिक निर्माण र यसको चाहिँ नि 5 इयर प्लानमा पनि हामीले सहयोग गरेका छौँ, सहयोग पुर्याएका छौँ। त्यो अनुसार नै हाम्रो चाहिँ नि चुस्त दुरुस्त स्तरीय स्वास्थ्य सेवा दिने हिसाबले नै हामीले अस्पताललाई चाहिँ अझै अब ह्यान्डओभर एक दुई दिनमा हुन्छ होला सायद, एक दिनमा भइसकेपछि विधिवत रूपमा हामी आफूले नै लिएर हामी सञ्चालन गर्छौँ। र यसले गर्दाखेरि चाहिँ मकवानपुरका मात्र नभइकन मकवानपुरको सेरोफेरोमा रहेका नजिकै रहेका बारा, पर्सा, रौतहट, सर्लाही र यता चितवनको पूर्वी भागका बिरामीहरूले नै हेटौँडा अस्पतालबाट चाहिँ विशेषज्ञ स्तरीय सेवा लिनेछन् र रेफर भएर चाहिँ बाहिर जानु पर्दैन।
कमानेमा बन्दै गरेको भवनमा अनुसन्धानका काम गरिने, जसमा भ्याक्सिनको परीक्षण, ल्याबोरेटरी परीक्षण र अन्य अस्पतालमा हुने परीक्षण जस्तै पोस्टमार्टम आदिको अनुसन्धान हुने पनि भन्नुहुन्छ। लामो समयदेखि स्वास्थ्य सेवामा गति लिन नसकेको हेटौँडा अस्पताल मदनभण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई बागमती प्रदेश सरकारले 300 बेडको अस्पताल सुरु गर्ने र अहिले तत्काल बन्दै गरेको भवन पूर्ण रूपमा निर्माण सम्पन्न भइसकेपछि 50 विद्यार्थी राख्ने र एकाडेमिक एक्टिभिटिज राखेर पढाउन थालिनेछ, जसमा MBBS, BSc nursing, BSc pharmacology पढाइ हुनेमा बीएससी नर्सिङ, बीएससी फार्मोलोजी मात्र पढाइ हुने र एमबीबीएस चाहिँ तत्काल पढाइ नहुने, जुन 4 वर्षको अध्ययन हो र ब्याचलर लेभलदेखि सुरु हुन्छ। बागमती प्रदेश सरकारले प्रत्येक प्रदेशको प्रत्येक जिल्लामा एक ठूलो अस्पताल र गुणस्तरीय सेवा प्रदान गर्ने साथै हेटौँडा अस्पतालको वृद्धि विकास गर्ने उद्देश्यले मदनभण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले काम गरिरहेको छ। पहिलाको हेटौँडा अस्पताल र अहिले मदनभण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान भएपछि हेटौँडा अस्पतालको रङ नै फेरिएको छ। आगामी दिनहरूमा पनि हेटौँडा अस्पतालले अझ धेरै सक्रिय भएर राम्रो काम गर्ने लक्ष्य लिएको छ।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो satellite television national gold television.